म आज तपाईहरुमाझ केही टेक्निकहरू लिएर आएको छु र यो टेक्निकहरू मैले लाेकसेवा आयोगको धेरै लामो समयदेखि आईक्यू को अध्यापन गराइरहनुभएका आदरणीय सर कुमार तिमिल्सिना सरको फेसबुक वालबाट लिने जमर्को गरेको छु। उहाँले आईक्यू, जीके र विषयगत तयारी कसरी गर्नुपर्छ भनेर विद्यार्थीहरूलाई निरन्तर रूपमा प्रेरणा दिने गर्नुभएको छ र उहाँले फेसबुक प्रोफाइलमा र उहाँका वालहरूमा नियमित रूपमा विभिन्न लाेकसेवा आयोगका तयारी कसरी गर्दा राम्रो हुन्छ भन्ने विषयमा टिप्पणीहरू, टिप्सहरू दिइरहनु भएको छ। आईक्यूको स्तर वृद्धि गर्ने केही उपायहरू भनेर उहाँले लाेकसेवा आयोग तयारी कसरी गर्दा राम्रो हुन्छ भाग 65 मा लेख्नुभएको छ। प्रत्येक दिन निश्चित समय सकेसम्म एउटै समयमा दौड्ने गर्नुहोस्। चेस खेल्ने गर्नु सक्नुहुन्छ भने दैनिक गिटार किनेर गिटार बजाउनुहोस्, सङ्गीत सुन्नुहोस्, विभिन्न नयाँ नयाँ विषयहरू पढ्नुहोस्, गुगल युट्युबहरूमा विज्ञहरूले दिएका सुझावहरू पढ्नुहोस्, 8 घन्टा सुत्ने र केही समय आराम गर्ने गर्नुहोस्, योग अभ्यास गर्नुहोस्, पोसिलो खानेकुराहरू खानुहोस् भन्नुहुन्छ। र उहाँले गणितको हिसाब मुखले होइन, लेखेर पनि होइन, दिमागले गर्ने बानी बसाल्नुहोस्, किनकि म्याथमेटिक्स अभ्यास नगरी बन्दैन भन्नुहुन्छ। उहाँले अरू खण्डमा लेख्नुभएको छ, मसँग केही छैन र मलाई केही आउँदैन भन्ने भ्रमलाई हटाएर म स्नातक गरेको मान्छे हुँ, स्नातकोत्तर सकाएको मान्छे हुँ भनेर आफ्नो मनोबल बढाउनुहोस्। र तपाईँले आफ्नो आदर्श मान्छे आफैलाई बनाउनुहोस्। अरू आदर्श व्यक्तिको कपी गर्न थाल्नुभयो भने तपाईँ असफल हुनुहुनेछ। पाब्लो भन्ने मान्छेले भन्नुभएको छ, सधैँ सम्झिनुहोस् कि म भिटामिन लिन्छु भनेर। भिटामिन ए एक्सनको लागि लिनुहोस्, भिटामिन बी बिलिफको लागि, सी कन्फिडेन्सको लागि, भिटामिन डी डिसिप्लिनको लागि र भिटामिन ई चाहिँ इन्थुजियाजमको लागि लिन्छु भनेर सोच्नुहोस्। यसबाट धेरैले आफ्नो जीवन बदल्न सक्छन्। यो धेरै कुरामा लागू हुन सक्छ। त्यसरी उहाँले भन्नुभएको छ, लिखित परीक्षा दिनुभन्दा दिनुपर्ने पत्रमा प्रमाण तथ्यले पुष्टि गर्दै अनि मात्रै आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। कथा नलेख्नुहोस्, लेख्दाखेरि तर्कहरू पुष्टि गर्ने आधारहरू दिनुहोस्। शब्द चयनमा ध्यान दिनुहोस्। सही ठाउँमा सही शब्द राख्दा मात्रै त्यसको भ्यालु हुन सक्छ, नत्र अनर्थ पनि हुन सक्छ। त्यसैगरी उहाँले भन्नुभएको छ, लेख्दा कुन कुरालाई कहाँ राख्ने भनेर प्रस्तुत गर्नुपर्दछ। अनुच्छेदहरूलाई जोड्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। सही स्थानमा लेखन भएन भने पढाइमा मिठास र अर्थपूर्ण हुँदैन। जस्तो कि आँखामा लाउनुपर्ने गाजल नाकमा लगाइयो भने राम्रो हुँदैन नि। त्यसै कारणले सही ठाउँमा सही कुरा लेख्नुहोस्। लिखित पत्र दिनु पूर्व तपाईहरूले तुलना, समीक्षा, विश्लेषण, टिप्पणी, भूमिका, कर्तव्य, समानता, परिभाषा लगायतका विभिन्न खालका जो प्रश्न छन् त्यसको अर्थ के हो, यो कसरी सामना गर्न सकिन्छ, यसको जवाब कसरी दिने, यी कुराहरूबारे पहिला अध्ययन गर्नु जरुरी छ। यसरी तपाईँले यसको अर्थ, यस प्रश्नले के खोजेको हो त्यो बुझ्नु भएन भने तपाईँको लेखाइ अनियन्त्रित र अव्यवस्थित हुन सक्छ। उहाँले यो द्वितीय तृतीय खण्डको लागि दिनुभएको टिप्स हो। नियमित रूपमा पत्रिकाहरूका सम्पादकीय दृष्टिकोण र विचार स्तम्भलाई नियमित पढ्ने गर्नुहोस्। बजारका जोसुकैका किताब पनि किनेर पढिहाल्नु हुँदैन। सकेसम्म अनुसन्धान गरेर रेफरेन्ससहितका किताबहरू पढ्नुहोला। गहिराईको पढाइका लागि चाहिने उपयुक्त र पर्याप्त विषयवस्तुहरू जुनमा हुँदैन जस्तो लाग्छ त्यो पढेर टाइमको लस गर्नु हुँदैन। उहाँले अगाडि भन्नुहुन्छ, राम्रो गर्छौ त्यो तिम्रो छनौट हो, सार्वजनिक सेवामा प्रवेश गर्छौ त्यो पनि तिम्रो छनौट नै हो, अथवा उद्यमशील बन्छौ भने पनि त्यो तिम्रो छनौट नै हो। तर जे गर त्यस्तो गर कि जुन क्षेत्रमा तिमीले आफूलाई राम्रो काम गर्न सक्छु, सृजनशीलता देखाउन सक्छु भन्ने ठान्छौ।
जब कठिन समय आउँछ अझै कठिन परिस्थिति सामना गर्ने गरी तयार हुनुहोस् अनि तपाईलाई कसैले हल्लाउन पनि सक्ने छैन। काम गर्न सजिलो काम मात्र खोज्ने होइन, हल्का लोकप्रियतावादी मात्र होइन कि आफ्नो आवश्यकता र सही काम कुन हो त्यो कुरा गर्न तयार हुनुपर्दछ। प्रतिस्पर्धी परीक्षा तयारी गर्दा आफ्नो रोजाइ र सही क्षेत्र रोजेर काम गर्ने प्रयास गर्नुपर्दछ। जेमा पनि आफूले पाएको र सुरुमा देखेको भन्दा राम्रो अवस्थामा आफूले पुर्याएर छाड्नुपर्छ आफ्नो कामले र प्रभावले। किन धेरै मेहनत गर्नुपर्छ भने असफल हुने सयौं बाटो र तरिका हुन्छन्, तर सफलताको बाटो एउटै हुन्छ। त्यसैले मेहनती मात्रै त्यो बाटो भेट्न सक्दछ। तिमी जे बन्न चाहन्छौ त्यो बन्नु सफलता हो भने त्यो हुन चाहनु चाहिँ खुसी हो भनेर उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ। त्यस्तै कुमार तिमिल्सिना सर अगाडि लेख्नुहुन्छ, जब तपाईँले आफैलाई स्वीकार गर्नुहुन्छ नि तब अरूले तपाईसँग प्रतिस्पर्धा गर्नै सक्ने छैनन्। तपाईँको प्रतिस्पर्धी तपाईँ नै हो र तपाईँले आफूलाई नै अघिल्लो प्रगति र गर्नुपर्ने सफलताको आधारमा प्रतिस्पर्धा गर्न थाल्नुहुनेछ। तसर्थ आफैलाई स्वीकार गरेर आफै जस्तो बन्नुहोस्। तपाईँले समयलाई आफूलाई खुसी लाग्ने र प्रगति हुने कुरामा लगाउनु भएको छ भने तपाईँको समय खेर गएको छैन र जाँदैन पनि। समय त अहिले गरेको आफ्नो कामले कुनै रूपमा पछि पश्चाताप हुने गरी गरिन्छ वा गलत काममा खर्च गरिन्छ भने चाहिँ खेर नै गएको छ। तपाईँ सबै हुन सक्नुहुन्छ, एकैपटक सबै हुन पो सकिन्न त। त्यसैले एकपटकमा एउटा काममा मात्रै लाग्नुहोस् र सफल हुनुहोस्। हिजो मात्रै मैले भनेको थिएँ, उहाँले भन्नुहुन्छ कि सहसचिव पिउनबाट सहसचिव हुनुभएका रामकुमार महतोको प्रेरणादायी सफलताको कथा मैले पढेर उहाँ सबै हुनुभएको हो, तर एकैपटकमा त होइन नि। उहाँ पिउनदेखि सहसचिव बन्न त 2 दशकभन्दा बढी समय उहाँले मेहनत गर्नुभएको छ। उहाँको लगावको परिणाम हो त्यो। जीवनमा सबैले सङ्घर्ष त गरेकै हुन्छन् र सबैको सङ्घर्षको स्वरूप उस्तै हुन्छ भन्ने छैन। कसैको सङ्घर्ष कसैको भन्दा सामान्य हुन सक्छ, तर यसको यस्तो होइन कि अरूको सङ्घर्ष प्रेरणा हुन सक्छ त नक्कल र हुबहु चाहिँ हुँदैन, हुन पनि हुँदैन। जस्तो कोही महिलाले बच्चा सानो हुँदा नै श्रीमान बितेर पढाइ बच्चाको लागि सङ्घर्ष गरेर सफल हुनुभयो भने यो कुरा अरूका लागि गर्न सकिन्छ भन्ने प्रेरणा हो, तर अरूले नक्कल गर्न सक्दैन र हुँदैन पनि। कसैको परिवार राम्रो छ भने श्रीमान बित्छन् भनेर सोच्नु पनि त अपराध हुन जान्छ। यसरी सङ्घर्ष हुन्छ तर सबैको एउटै हुँदैन भन्ने कुरा बुझ्नु जरुरी छ। कुनै काममा सफलता पाउन उपाय खोज्ने हो, कुनै काममा सफलता पाउन उपाय खोज्ने हो, मूर्खतापूर्ण काम गरेर बस्ने होइन। यदि यात्रामा अवरोधको पर्खाल आयो भने पर्खाल हानेर बस्ने त होइन नि, बरु त्यो पर्खालको ढोका खोज्ने र ढोका नभेटिएमा ढोका बनाएर निस्कनु पर्दछ। उहाँले प्रेरणा दिनुहुन्छ कि समस्यासँग भाग्ने होइन। कुनै क्षण यस्ता हुन्छन् जसले समयलाई नै रोकिदिन्छ। जब त्यो समय याद बनेर बस्छ, त्यो समयले जीवनमा परिवर्तन ल्याइदिन्छ। तसर्थ सधैँ समयलाई प्रगति गरेर रोक्ने प्रयास गर्नुहोस्। एकदमै मार्मिक र प्रेरणादायी कुराहरू उहाँले गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आज कुन अवस्थामा तपाईँको तयारी छ त्यो तपाईँलाई नै थाहा हुने कुरा हो। यदि जागिर खाने हो भने कति तयारी गर्नु पर्ला भन्ने कुरा बुझे हुन्छ कि हजारौँले दरखास्त दिँदा दसौँको सङ्ख्यामा मात्रै पद छ। तसर्थ सधैँ सर्वप्रथम हुने लक्ष्य राख्नुहोस्। यदि दसौँ गुणा जाँच बिग्रेछ भने पनि तपाईँ टप 10मा त परिहाल्नुहुन्छ नि। यो सोच्नुहोस्, सकारात्मक बन्नुहोस् भन्नुहुन्छ उहाँले। कुमार तिमिल्सिना सर अगाडि लेख्नुहुन्छ, हामी परीक्षा सफल हुनु हाम्रो शरीरको प्रणालीसँग तुलना गरे पनि हुन्छ। हामी बाँच्न सबै प्राणी अथवा हाम्रा प्रणालीहरू सामान्य अवस्थामा राम्रो भएको हुनुपर्छ। केहीमा सामान्य समस्या, सानोतिनो रोग भए पनि बाँच्न सकिन्छ। यदि मेरा सबै प्रणाली बहुत राम्रा छन् तर श्वास प्रश्वास प्रणाली र स्नायु प्रणाली वा अन्य केही प्रणालीमा समस्या छ भने हाम्रो जीवन त सकियो, मेरा अरू प्रणाली राम्रा भएर के अर्थ हुन्छ र? जस्तो हाम्रो श्वास प्रश्वास बन्द हुने बित्तिकै अरू प्रणाली राम्रो भयो भने हामी मर्छौँ नि। हो, प्रतिस्पर्धी परीक्षामा पनि सबै विषयमा औसत रहन सक्नुपर्छ अनि पास भइन्छ। सबै राम्रो छ, प्रथम पत्र मात्रै समस्या वा कुनै एक पत्र मात्रै समस्या छ भने पनि पास हुन सकिँदैन।
पढ्दा आफूलाई के आउँछ भनेर होइन, के चाहिँ आउँदैन भनेर सोच्नु पर्दछ अनि त्यो विषयमा ध्यान दिने गर्नुपर्दछ। जानेर मात्रै पनि हुँदैन, त्यसलाई प्रस्तुति गर्न जान्नुपर्छ। प्रस्तुतिकरणलाई विशेष ध्यान दिने, लेखन सिपको विकास गर्ने गर्नुपर्दछ। पत्रिकाका सम्पादकीयहरू दैनिक पढ्ने गर्नु धेरै लेखाइमा सुधार हुन्छ। पढ्ने बेलामा एकपटक यो पढेर कहाँ काम लाग्छ भनेर नसोच्ने, बुझिहाल्नुभयो, अन्त काम नलाग्ने पनि तपाईँलाई तपाईँको जागिरका लागि त यो आवश्यक पर्यो। त्यसकारण सुरुमै पढ्दाखेरि नकारात्मक नबन्नुहोस्, परिणाम देला नदेला तर सकारात्मक भएर पढ्ने गर्नुहोस्। तपाईँका लागि तपाईँका हात खुट्टा र मस्तिष्कले नगरिदिएको साथ अरू कसैले गरिँदैन। त्यसकारणले तपाईँका लागि तपाईँ नै सबैभन्दा महत्त्वपूर्ण छ। अब मेहनतले आफ्नो भविष्य आफै बनाउने भन्ने सोचका साथ लाग्नुहोला। अर्को खण्डमा कुमार तिमिल्सिना सर अगाडि लेख्नुहुन्छ, सबैले आफूले सक्ने जति र आफ्नो क्षमताले भ्याए जति तरिकाको आफ्नो घर बनाएकै हुन्छन्। त्यसैले कसैको पद सानो होला, कसैको ठुलो होला, तर पदको आधारमा मान्छेको मूल्याङ्कन गर्नु हुँदैन। जसरी आँधीले चिललाई माथि उड्न मद्दत गर्दछ, त्यसैगरी हाम्रो जीवनमा पनि आउने आँधी भेरीले तपाईँलाई कुनै बिगार गर्न सक्दैन, बरु तपाईँलाई झन्झन माथि पुर्याउन सक्छ। आफूले जे दिने हो त्यो नै पाइन्छ। आफूले के रोपिएको छ त्यही फल फल्ने हो। अरूलाई यसो उसो भनेर बुद्धिमान मान्छेले भन्न जरुरी छैन। सधैँ आफ्नै कर्मलाई हेर्दा पनि धेरै कुरा थाहा हुन्छ। आत्माले राम्रो गर भनेर सानो स्वरमा शास्ति गरिरहेको हुन्छ। यदि हाम्रो हृदयले सुनेन भने आत्माले हामी आफैलाई ढुङ्गाले हान्ने दिन आउन सक्छ। हामीले समयमा राम्रो काम गरेनौँ भने सधैँ पश्चाताप गरेर बस्नुपर्ने दिन आउन सक्छ। आत्माले पश्चातापको ढुङ्गाले हान्न नपरोस् भन्ने तर्कतर्फ सचेत हुनुपर्दछ। कहिले पनि भएन भनेर त्यस त्याग्नु हुँदैन। कतै पनि एक प्रयासले हुँदैन र कतै अर्को एक प्रयास गरेपछि सकिन्थ्यो कि भनेर सोच्नु बुद्धिमानी हुन्छ। उहाँले इङ्ग्लिसमा लेख्नुहुन्छ, your attitudes and the choices you make today will be your life tomorrow. Build it wisely. अहिले तपाईँले जे सोच्नुहुन्छ, जे तयारी गर्नुहुन्छ, त्यसले तपाईँको भोलिको बाटो देखाउनेछ। आज लोकसेवा उहाँले के भन्नुभएको छ भने लाेकसेवा आयोगको यस बेला जो रोकिएका परीक्षाहरू छन् कुनै न कुनै दिन खुल्नेछ। तपाईँ हतार अथवा निरुत्साहित नहुनुहोस् भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, परीक्षार्थीहरूले पढाइलाई पो निरन्तरता दिने हो। हेर्नुहोस् त किसान कति मेहनती कहाँ गरेर काम गरेका हुन्छन्, उहाँको मेहनतको फल पाइन्छ भन्ने त छँदै पनि त छैन नि। कतै किसानले गरेको खेती मनसुनले धोका दिन सक्छ, सला जस्ता किरा आउन सक्छन् भने प्रकोपहरूले नाच्न पनि त सक्छन्, तर त्यो सोचेर भएन नि, उसले त काम गरिरहेकै हुन्छ नि। त्यसै गरी हामीले पनि मेहनत गर्नुपर्छ। आत्ममूल्याङ्कन, आफैले गरेको मेहनतको मूल्याङ्कन गर्न सक्नुपर्छ। हामी र तपाईँको कर्मको दिशा र लक्ष्य मिल्नुपर्दछ। यदि मिलेन भने त्यो सबै मृग तृष्णा मात्रै हुनेछ। सरले अगाडि लेख्नुहुन्छ, जीवनमा जे घटना हुन्छ हाम्रा वरिपरि नै हुन्छन्, कहिले त हामीलाई पनि हुन्छ। यसर्थ यस्तो भो उस्तो भो, मलाई नै किन भयो भनेर चिन्ता लिने होइन। जे आइपर्छ स्वीकार्ने हो र आफूले बलियो भएर सामना गर्ने हो। यसर्थ अहिलेको कठिन परिस्थितिले लाेकसेवा आयोगका परीक्षा हुन्छन् कि हुँदैनन् भनेर जो ढुलमुलमा परेका विद्यार्थीहरूलाई उहाँले भन्नुहुन्छ, जब परिस्थिति बदलिन्छ पहिला तपाईँले आफ्नै सोचेका र राम्रो व्यवहार गर्ने पनि पछि बदलिन्छन् र नराम्रो गर्न पनि सक्छन्, तिरस्कार पनि हुन सक्छ। त्यसकारणले कसले के गर्छ मतलब नगर्नुहोस्। आफू राम्रो हुँदा र नराम्रो हुँदा पनि उस्तै भएपछि कसैले तपाईँलाई हल्लाउन पनि सक्दैन। त्यसर्थ एउटै मान्छेबाट पनि सधैँ एकै किसिमको व्यवहारको अपेक्षा नगर्दा राम्रो हुन्छ। त्यसैले शिक्षकको काम अरूलाई सिकाउने हो, तर परीक्षामा शिक्षक बोल्न मिल्दैन। जब अरूले तपाईँको जति प्रगति र उन्नति गर्न सक्दैनन्, उनीहरूले तपाईँको कुरा काटिरहेका हुन्छन् र तपाईँ आफ्नो काममा लागिरहनुहोला। यसले कहीँ कतै तपाईँलाई फरक पर्नु हुँदैन। हामी भोलि गरौँला भनेर केही नगरी समय खेर फाल्छौँ। भोलि चाहिँ मरौँला भनेर सोच्ने हो भने आजै अहिले नै गरिहालौँ। पढाइ लेखाइ आजै गर्ने बानीको विकास गरियो भने मात्रै सफलता पाउन सकिन्छ। आत्महत्या गर्नका लागि झुन्डिन डोरी किन्दा पसलेसँग मूल्यमा सौदाबाजी गर्नु र प्रतिस्पर्धी परीक्षा दिने परीक्षार्थीहरूले यति सकेपछि पढ्छु, खुलेन भने के पढ्नु भनेर बस्नु एउटै हो।
यसर्थ जुन कुराको अर्थै छैन त्यो सोचेर समय खेर फाल्नु पनि अर्को मूर्खता हो। पढिरहने, मेहनत गरिरहने, तपाईँको त्यसप्रतिको लगाव देखेर कुनै काम नहुने रहेछ भने पनि कुनै दिन आफै नियम नै तपाईँको अनुकूल हुन पनि सक्छ। त्यसैले मेहनत गरेर पढ्न कहिले पनि नरोकिनुहोला। तपाईँलाई अरूले सङ्घर्ष गरेर बिताएको, दुःख पाएको देख्लान्, केही छैन। तपाईँ कायर भएर काम त्यागेको, कुनै क्रमबाट भागेको, लुकेको कहिले अरूले देख्न हुँदैन। तपाईँ दुःख गरेको त अरूले देख्दा के फरक पर्छ, तपाईँ भागेको पो नदेख्ने हो त। उहाँले भन्नुहुन्छ, सामान्य ज्ञानको कारण प्रथम पत्रमा कुनै रणनीतिले काम गर्दैन। जम्मा एक रणनीति हो, ज्यादै गहिराइमा पुगेर सबै विषय पढ्ने र सामान्य ज्ञानमा अब्बल हुने, अनि सबै आईक्यू राम्रो गर्दा सफल हुन सकिन्छ। मानसिक रूपमा सधैँ स्फूर्त रहनु पहिलो आवश्यकता हो र सक्दो बढी नमुना परीक्षाहरूमा प्र्याक्टिस गर्नु जरुरी छ। र लाेकसेवा आयोगमा भाषाको कन्फ्युजन भएका विद्यार्थीहरूलाई उहाँले भन्नुहुन्छ, नेपाली र अङ्ग्रेजी दुवै भाषामा लाेकसेवा आयोगमा लेख्न सकिन्छ, तर तपाईँलाई जुन भाषामा कन्फिडेन्स छ त्यसमै लेख्नुहोला। उहाँले भन्नुहुन्छ, प्रत्येक विषयको प्रत्येक पाठहरूको आउटलाइन बनाएर विषयगत पत्रहरूको तयारी गर्नुहोला। सम्पूर्ण विषयवस्तुहरूको अवधारणा स्पष्ट रूपमा बुझ्ने र उत्पत्तिदेखि समयक्रम अनुसार के कस्तो भएको छ गहन अध्ययन गर्नुपर्दछ। सम्बन्धित विषयवस्तुसँग महत्त्वपूर्ण धारणा, घटना र भएका सुधारहरूको सूची तयार पार्नुपर्दछ। तपाईँले जानेका, पढेका, थाहा भएका धारणाहरूलाई, सिद्धान्तहरूलाई आफ्नो परिवार, साथीभाइहरूसँग छलफल गर्ने, बहसको विषय बनाउने र जसले तपाईँको पढाइलाई दिगो र पुनर्ताजगी गराउँदछ। त्यसैगरी गरिबी, बेरोजगारी, कृषि, व्यापार, भ्रष्टाचार, दिगो विकास, वातावरण मामिला, खाद्य सम्प्रभुता, सामाजिक सुरक्षा, द्वन्द्व लगायतका धेरै विषयहरूलाई हामीले छलफल गर्ने गऱ्यौँ भने धेरै नयाँ नयाँ कुरा थाहा हुन्छ। खाली समयको सदुपयोग हुन सक्छ। अरूका विचारले ज्ञानको दायरा पनि बढ्न सक्दछ। त्यसरी दैनिक परीक्षामा सोधिएका प्रश्नहरू लिएर कम्तीमा 20 मिनट लेखेर अभ्यास गर्नुभयो भने तपाईँको पढाइ राम्रो हुनेछ। उहाँले अगाडि लेख्नुहुन्छ, कुनै पनि सेवाको वा समूहको प्रथम पत्रको तयारीका लागि म सुझाव दिन्छु कि तपाईँले रिफर गरिएका किताबहरू मात्रै पढ्नुहोस्। तपाईँ अहिले जुन उमेरमा तयारी गरिरहनु भएको छ त्यो धेरै महत्त्वपूर्ण समय हो। अहिले तपाईँ आफ्नो पेसा मात्रै छान्दै हुनुहुन्छ, तपाईँहरू आफ्नो बुवा मुवाको सपना पुरा गर्दै हुनुहुन्छ, समाजलाई केही दिँदै हुनुहुन्छ। यो समयको एकै सेकेन्ड पनि खेर फाल्नु हुँदैन। सधैँ उपयोगी र आवश्यक ठाउँमा मात्रै लगाउनुहोला। कुनै पनि प्रगति वा एउटा सफलतालाई मात्र गन्तव्य बनाउनु हुँदैन। जे प्राप्त गर्यो त्यसलाई यात्राको रूपमा लिनुहोस् र तपाईँले निरन्तर सफलता र प्रगति गर्नुहुनेछ। मैले चाहेको भन्दा कम र सानो काम गर्दिनँ भन्ने सोच नराख्नुहोला, मात्रै कि म राम्रो गर्छु भन्ने सोच राख्नुहोस्। तपाईँले राम्रो गर्नु नै हुनेछ। कुनै कुरा वा काममा लागेर त्यसलाई सानो, यस्तो उस्तो भनेर कहिले पनि सोच्नु हुँदैन। तपाईँ जहिले पनि समाधानमा केन्द्रित हुनुपर्दछ। धेरै मानिस समस्यामा केन्द्रित हुँदा समाधान भइरहेको हुँदैन। त्यसैले तपाईँ समस्या आउने बित्तिकै त्यसको समाधानमा केन्द्रित हुनु राम्रो हुनेछ। मैले जीवनबाट के चाहन्छु भनेर लाग्ने नै होइन, मेरो जीवनले मबाट के चाहन्छ भनेर लाग्नुहोस् अनि राम्रो सोचमा मात्रै लाग्न सक्नुहुन्छ र राम्रो बन्नुहुन्छ। तपाईँले सोचेको जस्तो गर्न सक्नुभएको छैन भने तपाईँभित्र अर्को तपाईँ नै हुन सक्नुहुन्छ। त्यसैले तपाईँको सोचाइलाई, कामलाई तपाईँभित्रको अर्को तपाईँले अवरोध पुर्याएको हुन सक्छ। उहाँले भन्नुहुन्छ कि राम्रो काम गर्ने प्रयत्न गर्नुहोस्, आफैले आफैलाई दबाउनुहोस्। के भन्दा कसरी भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। के कुरालाई पनि कसरी गर्ने भनेर सोच्नुहोस्, त्यसले धेरै फरक परिणाम दिन सक्दछ। कुमार तिमिल्सिना सरले भन्नुभएको छ, किन मान्छेले सफलता पाउन सक्दैनन् वा उनीहरू सही तरिकाले प्रतिस्पर्धी परीक्षा नै सुरु गर्न सक्दैनन् भने यसको मुख्य कारण उनीहरू अरूको विचार, सल्लाह र अनुभवको शिकार भएका छन्। त्यसै कारणले तपाईँले अरूका विचारलाई, सल्लाह र अनुभवलाई मुख्य प्राथमिकतामा नराख्नुहोस्। अर्को समस्या भनेको साथीले पढ्न सुरु गरे पछि पढ्ने, आयोग खुलेपछि मात्रै पढ्ने भनेर तपाईँले छोड्नुभयो भने तपाईँको जीवन कहिले पनि सफल हुने छैन।
समस्या के छ भने हामी जीवनमा अवसर हामीलाई जे उपलब्ध गराइएका छन् त्यसैमा रमाउने छौँ। बाबुआमाले उपलब्ध गराएका सेवा सुविधाहरू अवसरमा हामी भुलिरहेका छौँ। त्यो गर्नु हुँदैन। हामीले आफैले आफ्नो अवसर सिर्जना गर्ने हो। हामी आफैले सङ्घर्ष गर्नुपर्दछ, त्यो आँट गर्नुपर्दछ। तपाईँलाई आफ्नो क्षमता नै कति छ भन्ने थाहा नहुनु पनि मुख्य समस्या हो। कस्तुरी मृगले आफ्नो बास्न खोज्न दगुर्दा दगुर्दा थाकेर मरे जस्तै आफू स्मार्ट हुँदाहुँदै पनि म स्मार्ट छैन कि भन्ने भ्रममा हामी परिरहेका हुन्छौँ। यसले हामीलाई पछि पारिरहेको छ। भोलि के हुँदैछ भन्ने कसैलाई थाहा छैन, कहिले हुँदैन पनि, सधैँ यस्तै हुन्छ। भोलिको कसले ग्यारेन्टी लिन सक्छ र? त्यसकारण कसैले मिठो भुलभुलैयामा पार्न सक्छ, उसले के भन्छ भन्ने होइन, उसले तपाईँलाई काम गर्ने भनेर स्पष्ट खाका दिएको छ, यो आधारमा पत्याउनु पर्छ। झुटा बाचा कथित योजना बिनाको भावनामा डुबाउनेसँग जहिले पनि सचेत हुनुपर्दछ। प्रगति र सफलता नआउने अर्को कारण त्यसै ढिला भयो भनेर सोच्ने पनि हो। जुनसुकै समयमा सुरु गर्नुहोस्, त्यो नै उपयुक्त समय हो भनेर लाग्ने कसैसँग तुलना गरेर ढिला भयो भन्न जरुरत नै छैन नि। त्यसैले त कुनै आयोगमा परीक्षा दिँदा 18 देखि 35 वा 40 वर्ष राखिएको छ नि। यो बिचमा जुन दिन तपाईँ सुरु गरे पनि, जुन दिन तपाईँ इन्ट्री भए पनि आखिर ठिकै छ। उहाँले भन्नुहुन्छ, एउटा हात्तीलाई जसरी सानोमा एउटा डोरीले बाँधिन्छ, उसले त्यो बेला त्यो डोरीले नियन्त्रण गर्न सक्छ। जब हात्ती ठुलो हुन्छ, त्यस डोरीले पुनः त्यही हात्तीलाई बाँधिदियो भने त्यो हात्तीलाई आँट आउँदैन कि म यो चुडाल्न सक्छु भनेर। त्यसरी नै हामी सम्भावनालाई नियन्त्रण त कतै गरिरहेका छैनौँ। एकपटक सोचौँ, त्यो सोचाइलाई पुनर्विचार गरौँ। जसुकै कठिन अवस्था भए पनि, जतिसुकै समस्या भए पनि, या त्यो कुनै न कुनै समाधानको बाटो त अवश्य नै चाहिन्छ नै। त्यसकारण समस्यातिर होइन, समस्याको समाधानतिर सोच्नुपर्दछ। समस्या समाधानका विकल्पको छनौटतिर लाग्नुपर्दछ। हामी अरूको आलोचना गर्ने, कुरा काट्ने, अरूलाई केही भनेर बदनाम गराउने काम गर्दछौँ, तर हामी के बिर्सन्छौँ भने हामीले अरूलाई हामीसँग जे छ त्यो नै अरूलाई दिने हो। मैले अरबौँ दान गरेको छैन किनकि मसँग छैन। त्यसैले अरूलाई राम्रो कुरा दिन्छौँ भने अरूले बुझ्नेछन् कि तिमीसँग राम्रो छ। यदि नराम्रो कुरा दियौ भने अरूले बुझ्नेछन् कि तिमीसँग नराम्रो कुरा छ। जे छ त्यही दिने हो। त्यसकारण अरूलाई रिस, घृणा र नराम्रो वचन आलोचना दिनुपूर्व धेरै पटक सोच्नुहोला, किनकि उनीहरूले तपाईँले जे दिनुहुन्छ, जे देखाउनुहुन्छ त्यही रूपमा तपाईँलाई बुझ्नेछन्। आँखा चिम्लिएर विपना छल्न सकिँदैन, तसर्थ तपाईँले कुनै गर्नै पर्ने कुराबाट भाग्ने होइन। हामीले दैनिक गर्नै पर्ने काम भनेको समय व्यवस्थापन हो र यसबाट समय व्यवस्थापनले नै हामीलाई कहाँ के गर्ने भन्ने कुरालाई टुङ्गो लाउँदछ। त्यसकारण समय व्यवस्थापनलाई योजनाबद्ध तरिकाले अगाडि बढाउनुहोस्। आजको कुमार तिमिल्सिना सरका लाेकसेवा आयोग अथवा कुनै पनि प्रतिस्पर्धी परीक्षाको तयारी गर्नुभएका विद्यार्थीहरूका निम्ति दिनुभएका टिप्स तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सनुहोला र हामीले कुमार तिमिल्सिनाका टिप्सहरू भाग 2 लिएर अर्को दिन आउने नै छौँ। कृपया प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्कार।